हेलो नमस्ते। गुरुङ समाज मकाउले सानो बिबिक्यूको आयोजना गर्ने भनेको होइन, फेयरवेल दिनलाई साथीहरू नेपाल जाँदै हुनुहुन्छ, कतिपय साथीहरू 5-6 जना छ भन्ने सुनेको छु है। तर फेयरवेल कार्यक्रम चाहिँ यो बिबिक्यू कार्यक्रम चाहिँ यो मौसमले गर्दाखेरि अलिकति डिस्टर्ब भयो। मौसम एकदमै कुल छ होइन मकाउको, त्यसैले त्यो बिबिक्यू कार्यक्रमलाई पोस्टपोन गरेर चाहिँ मकाउको एउटा रेस्टुरेन्टमा, नेपाली रेस्टुरेन्ट, निकै नै पपुलर नेपाली रेस्टुरेन्ट हिमालयन रेस्टुरेन्टमा सानो पार्टी दिने भनेर साथीहरूले भनिरहेको छ। त्यही भएर म चाहिँ त्यतातिर जान लागेको है। त्यसको चाहिँ सानो भिडियो तपाईँहरूको लागि, सानो भ्लग, प्लिज इन्जोय। पानीले लास्टै डिस्टर्ब गर्यो क्या आज होइन, त्यही भएर यहाँ पुरा चाइनिजहरू के खेलेको, बाघगोटी खेले जस्तो छ नि, के खेलेको हो। जाडोमा पनि बुढाहरू पुरा पार्कमा निस्केर के बुढा के हो खुप्पी खेलेको हो के हो त्यस्तै लाग्छ। लास्ट जाडो छ होइन, डिग्री चाहिँ 8 डिग्री सेन्टिग्रेड छ भन्छ। म चाहिँ यहाँ बस स्टपमा आइपुगेँ, बस आउँदै होला अब। म चाहिँ अब बसबाट झरेर चाहिँ हाम्रो सोल्टी राजाको कोठातिर जान लाग्यो। हाम्रो सोल्टी अमृतको कोठा यहीँ छेउमै पर्छ कि, एक स्टेप बसमा झरेर अनि सोल्टीको कोठामा गएर त्यहाँबाट ट्याक्सीमा जाने भनेर भनेको छ सोल्टीले होइन। त्यही भएर अहिले चाहिँ पानी हल्का बिदा भएको जस्तो देखिन्छ, तर सिमसिम परिरहेको छ हौ, लास्टै जाडो छ। अब वेदरको कारणले गर्दाखेरि अब पुरो जाम छ कि फेरि बाटोमा मान्छेहरू। अन्त सन्डे पनि हो कि फेरि, सन्डे भएर चाहिँ रोडमा मान्छेहरू निकै भिड देखिन्छ है। बस कुर्नेहरूको पुरा ताती नै छ। अब मिनिसो भन्ने यो चाहिँ निकै नै फेमस दोकान हो है, सुन दोकान। सुन त छुनै सकिँदैन, अब हेर्ने मात्रै त होला। बच्चाहरूलाई कस्तो लगाइदिएको टोपी, कोरोना टोपी हो के हो। ओ सोल्टी पनि पुरा आइपुग्यो, सोल्टी राजा आइपुग्यो पुरा छाता ओढेर। लाइभ त होइन राजा, लाभ होइन।
होइन रहेछ।
के छ त
छाता ओढ्नै पर्ने यार।
अब ट्याक्सीमा जाने हामी? अँ ट्याक्सी पनि कहाँ पाउँछ त राजा?
ट्याक्सी
हो भोटे उसले ल म ट्याक्सी नि कहाँ पाउँछ त नि यस्तो बेलामा? बल्ल बल्ल ट्याक्सी पाइयो है राजु।
आफै खोजेको।
कस्तो पानी परेको है।
बिहानै बिहानै भयो
ट्याक्सी चाहिँ हामी सोल्टी राजाको
अब ट्याक्सीमा चढ्यो
भने
कोठाबाट आएको
है।
भइहाल्यो नि।
सोल्टी राजाको कोठाबाट यहाँ मनी भाइलाई पिकअप गर्नको लागि आएको, जम्मा $31 उठिरहेछ ट्याक्सीमा।
स्टेपमा चढ्यो।
अझै हामी पारी जानु छ कति।
भनेपछि अझ नयाँ स्पिकर घुम्नु भयो हो राजा। मणि भाइ पनि आइपुग्यो होइन भाइ, पुरा स्पिकर बोकेर। अस्ति त स्पिकर बोकेको फोटो पनि हालेको थियो त।
थाम्जाइ अल्तिरा।
कति उठेछ सोल्टी? $98 उठेरहेछ होइन। उहाँ त पारीबाट आउने सोल्टीको कोठाबाट यहाँ अब रेस्टुरेन्टसम्म आइपुग्न $90।
ओके तारा।
ओखेला
तेरो सामान दिनु त।
गइस यहाँ से
सानो छातो सोल्टी यो।
हामी चाहिँ फाइनली भइसक्यौँ होइन। अब रेस्टुरेन्ट हिमालयन रेस्टुरेन्टमा इन्ट्री भइसकेको छ। सायद हामी पहिलो नै होला। हिमालयन रेस्टुरेन्ट निकै नै फेमस रेस्टुरेन्ट मकाउको है, one of the famous restaurant, Nepali restaurant. भोटेहरूले पनि खान्थ्यो यहाँ। अहिले खाली नै रहेछ तर आज मान्छे छैन त।
मैले माथि बस्ने कि तल बस्ने कन्फ्युज भइरहेको थिएँ, त्यसले तल बस्ने भनेर भन्यो।
के रहेछ यस्तो, यो के हो राजु यस्तो? डेकोरेसन त वेल डेकोरेसन गरेर रहेछ है।
यहाँ त यत्रो छ है। Hello, hi, this is the place.
Hello नमस्ते।
Hello hello
finally चाहिँ हाम्रो यो अफिसियल कार्यक्रम यहाँनिर सुरु हुन गइरहेको छ होइन।
hello.
गुरुङ समाज Macau. They all are Gurung. Are you Gurung, right? Yeah, we are the Gurung. कार्यक्रम चाहिँ सुरु हुन गइरहेको छ है। हाम्रो सोल्टी राजाले पुरा भाषण दिन्छ अब हेरे, लास्ट हान्छ क्या सोल्टीले फेरि पुरै चाहिँ। अब भावी चाहिँ नि मादी गाउँपालिकाको केही होला जस्तो छ,
भविष्यको तप्राङ अर्को नै तप्राङ गाउँको चाहिँ वडा अध्यक्ष चाहिँ।
I hope so है। माइलदाले पनि केहीमा दिने हो कि
भाग लिने हो कि भने।
दाइले त के अरे जय मङ्गल भन्नुभएछ के अरे।
उपस्थित सबैजनालाई है नमस्ते।
नमस्ते हजुर, नमस्ते।
यो हाम्रो गुरुङ तमु समाज मकाउ सार चिनको यो अनौपचारिक कार्यक्रम हाम्रा समाजका केही एकदमै चाहिँ हाम्रो सक्रिय होनहार दाजुहरू र दिदी बहिनीहरू कोही नेपाल जाँदै हुनुहुन्छ, उहाँहरूको एउटा सानो बिदाई कार्यक्रमको लागि हामीले आज यो गुरुङ तमु समाज मकाउ सार चिनले सानो यो एउटा रात्रि भोज कार्यक्रम आयोजना गऱ्यौँ र यस रात्रि भोज कार्यक्रममा उपस्थित भइदिनु हुने गुरुङ तमु समाज मकाउका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न पदमा आसीन पदाधिकारीज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरू, तमु दाजुभाइ दिदीबहिनीहरूलाई आजको यस कार्यक्रममा सहभागी भएर यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म कार्यक्रम सञ्चालक अमृत गुरुङ यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद र अभिवादन, सन्ध्याकालीन अभिवादन।
यहाँ आउँछ नि त भोलि।
यहाँनिर आएर चाहिँ जुन बिट मारेर हाम्रो प्यारो मातृभूमि नेपाल फर्किँदै हुनुहुन्छ, उहाँहरूको रेस्ट अफ लाइफ आगामी आउने दिनहरू अझ सफल, सुखमय र पारिवारिक एउटा जुन आनन्दको चाहिँ खालको जो मेलमिलापको जीवन उहाँहरूको अझ सफल होस्, उहाँहरूको जीवनमा अझ राम्रो सफलताहरू मिल्दै जाओस् भन्ने शुभकामना म छोटो दिन चाहन्छु।
ए माथिको हो भाइ, माथिबाट माथि यहाँ तल नभएको आइटम लिएर आएको।
अब हाम्रो अब गुरुङ तमु समाज मकाउ, अब हजुरहरूलाई थाहा नै छ, समाज एउटा चौतारी जस्तो हो। चौतारीमा मान्छेहरू आउँछन्, बस्छन्, जान्छन्, चौतारी सधैँ त्यहीँ रहिरहेको छ।
लास्ट हान्छ सोल्टीले हान्छ कि।
आज हामी छौँ, हिजो अग्रज दार हाम्रो समाज चाहिँ तपाईँ हामी रहे पनि नरहे पनि हाम्रो समाज चाहिँ रहिरहोस् पनि भन्न चाहन्छु। त्यसले आयोजना गर्ने यस्ता कार्यक्रमहरूमा सहभागी भइदिनु होला भन्ने म समाजको एउटा सिङ्गो समाजको तर्फबाट यहाँहरू सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। नेपाल जाँदै गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू, समाजका सदस्यहरू, उहाँहरूको सम्मानको लागि आखिर दिनु त केही सकिँदैन, सम्मान एउटा माया बाँडौँ, उहाँको प्रमाणपत्र प्रदान गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गरेर हाम्रो ह्यान्डसम अध्यक्षको हातबाट हाम्रो मन दाईलाई चाहिँ यो प्रशंसा पत्र प्रदान गरिदिनु होला। मन दाई, अब माया नमार्नु होला, दाजुभाइ छँदैछौँ है। हजुरलाई पनि सफल वरिष्ठ उपाध्यक्ष श्री सन्तोष गुरुङज्यूलाई उहाँ चाहिँ मोर ह्यान्डसम है, फेरि अघि चाहिँ ह्यान्डसम थियो, अहिले मोर ह्यान्डसम आउनुभयो है। किनभने अब thank you. अब आगो बाल्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। तसर्थ भाइलाई चाहिँ यहाँ चाहिँ महिनामा 2 लाख कमाउँथ्यो भने नेपाल गएर महिनामा 5 लाख कमाउनुहोस् कमसेकम है, त्यो पनि मैले एकदम मिनिमम भनेको। त्यो शुभकामना सहित मेरो प्यारो भाइ बिसन गुरुङलाई हाई नमस्ते, ल यो लगाउने है, thank you. ल ज्ञानी हुने है छोरी, ल गुड।
ल धन्यवाद प्यारो भाइ अमृत गुरुङ, उहाँले चाहिँ एकदमै मिठो शब्दहरू बोलेर आज समाजको विदाई कार्यक्रममा चाहिँ एकदम राम्रो शब्दहरू बोल्नुभयो। त्यसको लागि म समाजको अध्यक्ष र गुरुङ तमु समाज मगाउको परिवारको तर्फबाट भाइलाई धेरै धेरै धन्यवाद दिन्छु। जहाँसम्म लाग्छ अहिले मेरो कार्यकालमा सबभन्दा मिठो शब्द बोलेको आजै होला जस्तो मैले अनुभव गरेको छु है। एकदमै राम्रो, किनभने योभन्दा पहिला कार्यक्रम चलाउँदा र आजको कार्यक्रम चलाउँदाखेरिको मैले अलिकति अनुभव फरक पाएको छु। आज चाहिँ जस राम्रो गरेछ र म पनि अध्यक्षको हैसियतले बोल्न नजाने पनि राम्रो बोल्ने कोसिस गर्दैछु। पर्ने भएर मैले भनेको, अब मान्छे हेऱ्यो भने 200-300 गुरुङ तमु समाज मगाउँमा चाहिँ ठुलो संस्था धेरै मेम्बर भएको भन्छ, लाइक कमेन्ट गऱ्यो भने यो 10 भन्दा पर्दैन है।
तपाईँले हान्नुपर्छ नि त, तपाईँले नि हान्नुपर्छ। अब तपाईँले नि हान्नुपर्छ। लाइक कमेन्ट सेयर है गाइज, लाइक कमेन्ट सेयर नभुल्नु होला। पुरा बिग्रेको स्पिकर ल्याएको हो क्या केटाहरूले, लास्टै बस भयो।
डान्सिङ यहाँ हुँदैछ होइन। अहिले लगभग हामी फाइनल चरणमा आइपुगेको छौँ। The way the Gurung people is dancing, really they are handsome and beautiful also. Let's see the dance. हान्नु न हान्नु। नाच्यो। The way the Gurung people are dancing, they all are from Gurung family. The way the Gurung people are dancing like this, enjoy the moment. Come on, guys! The way the Gurung people are dancing like this, enjoy the dance. What a dance! Wow!
हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। पहाडे खोला बगी जाने होला, लौन मैया पैसा सम्हाल। कालो बाली हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
Oh, dancing like this, really, it's a one enjoyable moment. Let's see the guys. What? The way the Gurung people are drinking like this and then dancing like this.
डाँडे सिस्नो तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै हरर।
Come on, guys. Come on, let's on. Move on, move on, move on. Last moment. They are sharing their last moment. Mario! Mario! Wow, what a dance! Come on, guys! These are Gurung people. They really what a dance! Come on! अब नेपाल गएर के हुन्छ दाइ?
तपाईँलाई भेट्छु भाइ, म त तपाईँलाई कुरेर बस्छु। तपाईँ नजिकको मान्छे, सानो बचपनमा पनि देखेको होला।
साँच्चै रिटायर लाइफ के गर्ने रिटायर लाइफ के गर्ने साँच्चै?
रिटायर लाइफमा अब आरामसँग बस्छु,
इन्जोय गर्ने, फुल्ली इन्जोय।
घुमफिर। म पूर्व पनि जान्छु, पश्चिम पनि जान्छु।
उता हाम्रो गाउँतिर पनि जानु है, खिलाङ सिक्लेसतिर।
हजुरको गाउँ कहाँ? खिलाङ। तपाईँलाई म तपाईँले फेला नपारेको रहेछ खिलाङ।
Sikles, Sikles, I will see you on Sikles.
होइन होइन, मेरो गाउँ छेलाङ, तपाईँको गाउँ खिलाङ।
Khilang,
अर्को भाइले फेला पारेछ कि बिचरा। तपाईँ त मेरो चिठी चोर्ने मान्छे रहेछ।
Silang र खिलाङ अलिकति उस भएछ कि होइन, त्यही भएर चाहिँ।
अँ, त्यस्तो भएको हो नि त। उहाँ तपाईँको गाउँतिर जान्थ्यो, खिलाङतिर। हुन्छ बाबु, खिलाङतिर जान्थ्यो कि हाम्रो चिठी दाइले पठाएको चिठी कि त्यो तपाईँको घरमा गएको थियो नि हाम्रो त्यो बुन्टे बुन्टे दाइ हो, त्यसले पठाएको चिठी खेलाङमा पुग्थ्यो कि।
ल जाउँ त। ल बाई बाई।
अनि के भुर्चुङ खोला, भुर्चुङ खोलाबाट फर्केर आएर मगा खोलामा आउँथ्यो।
ए
त्यस्तो हुन्थ्यो। खेलाङ र छेलाङमा फरक पर्थ्यो। अनि त्यहाँ एउटा भाइ छ।
कति भइरहेछ र बिल? बिल कति भएछ?
होइन।
Thank you. Finally आजको चाहिँ हाम्रो यो चाहिँ कार्यक्रम अलमोस्ट इन्डिङ।
दाइ रमाइलो भयो नि त होइन?
यस्तो त भन्नु।